भने पनि है, केही समस्या पऱ्यो भने भन्नु होला।
हजुरले के गर्न सक्नुहुन्छ? ए, आर्थिक सहयोग?
आर्थिक सहयोग गरिदिन्छु म, मैले गर्ने नै त्यही हो, अरू के गर्न सकौँला र।
हजुर। दर्शकवृन्द, तपाईँले देख्नु भएको छ, निकै नै चर्चित गुरु प्रकाश भुजेलले यति बेला अनसनमा बसिरहनु भएको सुजन विक, जो चितवनको घटनाको पीडित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
जति पनि ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ होइन, आश्वासन दिएर जानुहुन्छ।
अलिकति सर है,
होइन, फोटो खिच्न र एउटा कुरा याद गर्नु, फोटो खिच्नलाई र माइती घर मण्डलामा कराउने त धेरै छ होइन, तर वास्तविक
प्रकाशजी, अस्मिताले न्याय पाओस् भनेर पनि आवाज उठाइदिनु पर्यो हजुरहरूले, सामाजिक सञ्जाल मार्फत भए पनि।
यो पाउनै पर्छ, पाउनै पर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाउनु त यो 15,500 रुपियाँ छ यो बच्चाको लागि है। कसलाई समाउनुहुन्छ लाउनुहोस् त है।
मम्मीसँग केही फरक पर्दैन, समाउनुहोस् समाउनुहोस्, केही होइन, यो त आर्थिक अवस्था गम्भीर छ।
अब यहाँ फोटो खिच्न र भाइरल हुन धेरै आउँछन्, त्यो मलाई थाहा छ, तर वास्तविकमा सम्बन्धित पीडितले न्याय पायोस् र बच्चालाई एकदम केयर गर्नु होला।
हो, भाइरल मात्रै नबनाइकन तपाईँले चाहिँ यो कुरा सरकारसम्म तपाईँ
हावाहुरी आइरहेको छ, यो रुखको मुनाडी हाँगासाँगा झर्न सक्छ है। यो तातो हावाले, यो पालको तातो हावाले बच्चालाई धेरै असर पर्न सक्छ।
अक्सिजन कम हुन सक्छ।
डक्टरी सल्लाह नै लिनु होला है सकेसम्म। यो सबैभन्दा नि बरु सम्बन्धित बरु पीडित मान्छे बसौँ, बच्चालाई चाहिँ रोडमा राख्दाखेरि अलि मलाई चाहिँ डर लाग्यो है। बच्चाको हेल्थमा भोलि समस्या आउला, अलि विचार गर्नु।
बच्चासँग को हुनुहुन्छ बाहिर मिडियामा आएर बोलिदिनुहोस् त तपाईँहरू।
बरु बच्चाको मान्छेहरू
आमा हुनुहुन्छ, त्यो बच्चा हेरिराख्नु भएको छ बाहिर, कसरी आएर बोल्नु
के छ सम्भावना छ?
अब न्याय दिनको लागि अथवा केही सहयोग गर्नको लागि तपाईँ नै आउनुपर्ने भयो होइन?
यो राज्यले यस्तो छ, यस्तो छ।
किन राज्य चाहिँ कहाँनिर चुक्यो, के भयो भन्नुहोस् त?
अब राज्य चुकेको छैन। म एकचोटि समातौँ बच्चालाई, दिनुहोस् न।
यहाँ बाहिर
समाएरै बोल्दा नि हुन्छ।
ज्वरो आएको
हजुर पनि आएर बोल्नुहोस् क्या, मिडिया भनेको पावर हो। यति बेला आवाज त उठाउनु पर्यो नि त, हजुर पनि बोल्नु कि केही अनि आवाज त बुलन्द हुनु पर्यो।
आवाज बुलन्द गर्नको लागि यहाँ एकदम
मेरो बुहारीले न्याय पाउनुपर्छ भन्नुपर्ने पर्छ क्या। यो सरकारलाई घचघच्याउने भनेकै सामाजिक सञ्जालबाट हो।
तपाईँ यता फर्किदिनु, यता फर्किदिनुहोस् अलिकति।
बोल्नु बोल्नु, आएर मान्छे बोल्नु, जति सक्दो बोल्नै पर्छ। यो मिडिया भनेको सबभन्दा अहिलेको पावरफुल।
मिडियाका साथीहरू कृपया अलिकति परबाट खिचिदिनु न।
तपाईँहरू एकदम नजिक आउनुभयो क्या यो अति।
मिडियाका साथीहरू थोत्रै
कति राम्रो रहेछ, छोरा हो,
हजुर, छोरा हो,
ज्वरो आएको छ,
ज्वरो आएको छ, तातो पनि छ नि।
कसले हेरिरहेको छ? तपाईँले?
मिडियाका साथीहरू हजुर हजुर माथि आउनुहोस्
अनि त्यो पाउडर दुध खान्छ?
हजुर,
अलिकति, यहाँ ल ठ्याक्क बसेर ल बोल्नुहोस्, के छ तपाईँको आवाज राख्नुहोस् यहाँ।
हजुर। अब पाउडर आमा कति धेरै मिडिया।
केही हुँदैन, बोल्नुपर्छ।
लाउनुहोस् त।
मोबाइललाई यहाँ माथिबाट
पक्कै नै यो सानो बच्चालाई
अनि म चाहिँ तपाईँहरूलाई मिडियाकर्मीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले चाहिँ सरकारसम्म पुर्याइदिनु होला होइन। हामी आएको आज 6-7 दिन भइसक्यो, सरकारले किन सुन्नु भएको छैन होइन? हाम्रो यो बच्चा रोडमा बसेको किन देख्नु भएको छैन? तपाईँहरू मिडियाकर्मी कति आइरहनु भएको छ, तर सरकारसम्म नपुगेको हो कि तपाईँहरूको भ्युज मात्रै पढेको हो कि हामीले बुझ्न सकेका छैनौँ होइन। सम्बन्धित व्यक्ति भाटामा चाहिँ तपाईँहरूले यो खबर चाहिँ लैदिनु होला, म यही नै अनुरोध गर्दछु है तपाईँहरूसँग।
राखिदेऊ न। अब मिडियाबाट चाहिँ सम्बन्धित निकायसम्म अहिलेका प्रधानमन्त्री बालेन शाहज्यू जस्ता व्यक्तित्वहरू होइन, राज्यको हरेक अङ्गमा बस्ने ठुला ठुला व्यक्तित्वहरूमा यो सानो बच्चासहित रोडमा आएको छ।
हुन्छ, अब उहाँलाई नै दिन्छु, उहाँ नै बोल्नुहुन्छ।
र हुन त विगत लामो समयदेखिबाट धेरैजनाहरू रोडमा आएर छटपटिएर रोएका देख्छौँ हामी। सरकारले सबैसम्म त गर्न नसकेला, तर आफूले सक्ने र यतिसम्मको मान्छेलाई न्याय दिँदा हुन्छ भन्ने त्यो सम्म चाहिँ गरिदिएदेखि चाहिँ सरकारबाट हामी धेरै आस्थावान हुने थियौँ।
बच्चासँग नपेलौँ है अन्त है।
मलाई कल चाहिँ कसले गर्नुभएको थियो?
मैले
72 कसको? तपाईँको हो?
ग्रुपमा मैले हजुरलाई टिकटकमा पनि मैले जोडेको थिएँ। बुहारी माइती घरमा आएको 2-3 दिनमै मैले चाहिँ यसरी चाहिँ आवाज उठाउनु पर्यो, प्रकाशजी पीडितहरू आएर बस्नु भएको छ भनेर मैले चाहिँ गरिरहेको थिएँ क्या, मलाई प्रेसर गरिरहेको थिएँ प्रकाशजीलाई।
मलाई फोन आइरहेको।
आइदिनु भयो, एकदम खुसी छु। म पनि एउटा आमा हो, मलाई पनि कुनै पनि स्वार्थ छैन। जुन दिन के भन्छ सुजन विश्वकर्मा, अस्मिता तामाङ विश्वकर्माले न्याय पाएको मलाई महसुस हुन्छ, म यो रोडमा आउने देखिने छैन, तर न्याय चाहिँ पाउनुपर्छ, आवाज उठाउनुपर्छ प्रकाशजी भनेर मैले जोडेरै भनेको थिएँ। एकदम खुसी छु, आइदिनु भयो यहाँसम्म, एकदमै हामी आभारी छौँ, सहयोग पनि गरिदिनु भयो।
राज्यको ध्यान हुनु पर्यो मेन कुरा भने।
तर मेन कुरा राज्यसम्म यो कुरा पुगेकै छैन क्या अहिलेसम्म। 24 दिन भइसकेको छ घटना भएको, मान्छे आएर आमरण अनसन बसेर पानीसम्म नखाएर उठेर हिँड्न सक्ने अवस्था पनि छैन। तर पनि यो राज्यले किन नसुनेको त? किन नसुनेको? हामी जहिले जहिले पीडा पोखेर न्याय पाउनु पर्यो भनेर माइती घरमा आएर हामी लड्नै पर्ने हो। कहिले निर्मलाको लागि, कहिले सम्झनाको लागि, कहिले इनिसाको लागि। इनिसाको घटनामा लड्दा लड्दा खुट्टामा यहाँ ठेला उठेको सन्चो नहुँदै फेरि सुजनको केसको लागि आउनु परेको छ, श्रीकृष्ण विश्वकर्माको केसको लागि आउनु परेको छ। मेन गरेर अहिले यो केस चाहिँ राम्रोसँग सरकारले ध्यान आकर्षण गरिदियोस्। एउटा 22 मैले चाहिँ प्रकाशजीलाई मैले कल गरेर मैले जोडेको थिएँ, आइदिनु भयो, सहयोग गरिदिनु भयो। उहाँको मन, उहाँको काम म एकदमै सम्मान गर्छु। कतिले उहाँको विरोध गरेको देख्छु क्या मैले सामाजिक सञ्जालमा, तर पनि प्रकाश भुजेल एकदम सही लाग्छ मलाई। उहाँले हरेक पीडितको घाउमा मलम लगाउने काम गरिराख्नु भएको हुन्छ। यहाँसम्म पनि आइदिनु भयो, म एकदमै खुसी छु।
उहाँको चाहिँ सहयोग मैले उहाँको पनि देखिरहेको छु होइन, तपाईँ धेरै सहयोगी मन हुनुहुन्छ, आइदिनु भयो, तपाईँलाई धन्यवाद।
Thank you. मेरो यो मानवताको धर्म हो, यो सहयोग भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सब
बच्चाको चाहिँ यता, सानो बच्चा, सानो बच्चाको यता। थोरै अलि थोरै उ गर, भिड अलिक कम गरिदिनु।
अलिकति भिड चाहिँ कम गरिदिनु है, अलिक पछाडि गरिदिनु ल, तपाईँहरू क्यामेरा पछाडि।
गरिबहरूको पीडितहरूको न्यायको लागि पहल गर्नको लागि प्रकाश भुजेल आउनुभएको छ। गुरु, चर्चित गुरु, भाइरल गुरु प्रकाश भुजेल दर्शक आइपुग्नु भएको छ यहाँ।
कति दिनको होला?
खास बच्चा चाहिँ 24 25।
25 दिन भयो, 25 दिन।
यहाँ बसेको चाहिँ 5 दिन भयो, अनसनमा बसेको 5 दिन भयो।
त्यो ज्वरो नै आइरहेछ, हस्पिटल लानु भएको छैन? हजुर, बानकान्ति लानुभयो। के छ स्वास्थ्य अहिले? अहिले बच्चालाई समस्याहरू के छ? मैले गरिदिन पर्ने समस्याहरू के छ भन्नुहोस् त। मबाट केही आस्थाहरू केही राख्नु भएको छ भन्नु होला, नलजाउनु है। केही समस्याहरू छ भने बच्चाको लागि, अब ठुलो मान्छेको लागि त म केही गर्न नसकौँला, तर यो सानो बच्चाको लागि चाहिँ किनकि
प्रकाश भुजेल जतिको मान्छेको आवाज पनि महत्त्वपूर्ण हुन्छ, राज्यले सुन्नु पर्यो भन्ने कुरा हो। बच्चाको लागि के भनिदिनुहुन्छ?
एकदमै एकदमै
यस्तो अन्यायमा जम्मा जम्मी 24 वर्षको बच्चा आज माइतीघरमा छ।
यो चाहिँ हस्पिटलको लापरवाहीबाट मम्मी बित्नुभयो।
किनभने डक्टर भनेको बेलामा सबैमा आइदिनु भएन,
ए डाक्टर समयमा नआएको कारणले गर्दाखेरि
हामी थोडा ब्लड आउँदै उहाँले टेन्सन छैन भनेर अक्सिजन दिने ठाउँमा बाफ दिनुभयो।
ए अक्सिजन दिने क्रममा चाहिँ बाफ दिएर चाहिँ बच्चा उयो मम्मी बितेको भन्ने भएको छ तपाईँहरूको।
हामीले होइन त्यो बाफ दिएर बितेको भन्नु चाहिँ छैन कि हाम्रो चाहिँ डक्टर भनेको समयमा नआउनु
हजुर,
केयरलेस गरेर, केयरलेसको कारणले मैले अस्ति हजुरलाई लाइभमै जोडेर पनि भनेको थिएँ सुजनको विषयमा,
ए केयरलेसको कारणले गर्दाखेरि ज्यान।
सरी।
प्रकाशजी आवाज उठाइदिनु पर्यो भनेर मैले हजुरलाई जोडेरै भनेको थिएँ, जोडेरै राखेको थिएँ मैले यो कुरा।
एकदमै एकदमै मलाई राति पनि कल गरे गरे क्या तपाईँको।
हजुर
अब म चाहिँ काम कार्यमा हुन्छु, राति पनि कल आएको आएकै गरेर के रहेछ त मैले त बुझ्न आएको।
अलिकति मोबाइल ब्याक गरौँ न।
अनि मबाट हुने सेवा सुविधा होइन, हुन त अब म राज्य कुनै मन्त्रालयबाट आएको त होइन, म एउटा नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षको हैसियतले
अब होइन होइन,
एउटा मानवताको।
मलाई चाहिँ एउटा मानवताको धर्म, किनकि म यो बच्चा होइन, एउटा संसार के हो, आमा के हो, बुवा के हो भन्दाखेरि आफ्नो आमा नै गुमाउँदा
मानवताको हिसाबले
अनि लापरवाही गरेर आमाले बच्चाले आमा गुमाउनु पर्ने यो स्थिति अब कसैलाई नआओस्।
पावरले बनेको डक्टर चाहिँ चाहिएन।
म चाहिँ
अहिले मैले के गरिदिउँ जस्तो तपाईँहरूलाई भन्नुहोस् त।
अब
तपाईँहरू अलिक ब्याक हुनु न है प्लिज।
यो बच्चा अहिले
काम भनेको अहिले आवाज उठाउने हो र उहाँले पीडितहरूलाई चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। अब बच्चा 22 दिनको छ, आमा छैन।
यो बच्चालाई अहिले त्यो के भन्छ त्यो पाउडर दुधहरू
हजुर, पाउडर दुध, त्यसको लागि
तल खस्यो यार
खुवाइराख्नु
आर्थिक अवस्था गम्भीर छ र त्यसको विषयमा पनि सहयोग गरिदिनु पर्यो।
अनि यहाँ चिसोमा सुतेर पनि यसरी।
डस्नाहरूको पनि व्यवस्था सकिन्छ भने
बाबु, यता बाबु, यता।
हुन्छ। यो ओढ्ने ओछ्याउनेलाई अनि यो बच्चालाई पाउडर दुध भन्छ है, अनि यो औषधिहरू नि ट्याममा लगाएर खुवाउनु होला।
हजुर हजुर।
धेरै दिन त मन थियो।